साथीहरू, हजुरहरूलाई सेयर नेपाल युट्युब च्यानलमा स्वागत छ। आज म माइक्रो फाइनान्स कम्पनी बिचको दुईटा माइक्रो फाइनान्स कम्पनी बिचको फन्डामेन्टल एनालाइसिस लिएर आएको छु र मैले आफ्नो विचारहरू हजुर समक्ष राख्नेछु र कुन कम्पनीमा इन्भेस्टमेन्ट गर्दा बेटर हुन्छ, कुन कम्पनीमा हामीले ट्रेडिङ गर्दा बेटर हुन्छ भन्ने कुरा म आफ्नो विचार हजुर समक्ष राख्दछु र हजुरहरूले आफै यसमा एउटा इन्भेस्टमेन्ट डिसिजन लिन सक्नुहुन्छ। साथीहरू, ल सुरु गरौँ कति पनि ढिला नगरेर। फन्डामेन्टल एनालाइसिस अफ सिबिबिएल 2077 र 78 को फाइनेन्सियल स्टेटमेन्टको रिपोर्ट अनुसार सिबिबिएलको रिजर्भ हेर्न सक्नुहुन्छ। फर्स्ट क्वार्टरमा 17 लाख, सेकेन्ड क्वार्टरमा 26 लाख पुगेको छ भने थर्ड क्वार्टरमा 29 लाख भएको छ। साथीहरू, यो इन्क्रिजिङ ट्रेन्डमा छ। फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको इन्डिकेटरहरू इन्क्रिजिङ ट्रेन्डमा हुन्छन् अथवा कुनै क्वार्टरमा अलि थोरै लो पर्फर्मेन्स भयो भने पनि नेक्स्ट क्वार्टरले त्यसलाई ओभरकम गरिहाल्छ। साथीहरू, डिपोजिट हेर्न सक्छौँ हामीले। डिपोजिट पनि फर्स्ट क्वार्टरमा जति छ हेर्न सक्नुहुन्छ, सेकेन्ड क्वार्टरमा इन्क्रिजिङ छ, 2 करोड पुगेको छ भने थर्ड क्वार्टरमा पनि 18 लाख, 2 करोड 18 लाख पुगेको छ। यो पनि इन्क्रिजिङ ट्रेन्डमा छ। साथीहरू, नेट प्रफिट हेर्न सक्नुहुन्छ भनेपछि फर्स्ट क्वार्टरमा 64,579 छ, कम देखिएको छ र सेकेन्ड क्वार्टरमा इन्क्रिज भएर गएको छ। साथीहरू, थर्ड क्वार्टरमा पनि इन्क्रिज भएर गएको छ। इपिएस हेर्नुहुन्छ भनेपछि कम्पनीको ग्रोथ राम्रो देखिँदैन। यसमा फर्स्ट क्वार्टरमा 17.2 छ, कम्पनीको ग्रोथ राम्रो देखिँदैन। त्यही कारण एउटा इन्डिकेटर चाहिँ अलिकति फङ्सनल भएन, एउटा इन्डिकेटर अलिकति के भनौँ अलिक डिक्लाइन स्टेजमा गयो, कम भयो भने त्यसले अरू इन्डिकेटरलाई पनि प्रभाव पार्छ। साथीहरू, इपिएस राम्रो नहुनु भनेको कम्पनीको ग्रोथ राम्रो नहुनु हो। ग्रोथ राम्रो नहुनु भनेको तपाईँको नेट प्रोफिटमा भनौँ अथवा रिजर्भमा भनौँ अथवा डिपोजिटमा भनौँ, यिनमा पनि डिक्लाइन आउन थाल्छ। साथीहरू, पिई रेसियो हेर्नुहोस्, पिई रेसियो पनि राम्रो छैन। तपाईँको 103.49 छ पिई रेसियो, तपाईँको 15 भन्दा कम भएको राम्रो मानिन्छ। पिई रेसियो 25 भनौँ अथवा 25 भन्दा कमै भएको अझ राम्रो मानिन्छ, 15 भन्दा कम भयो भने झनै राम्रो मानिन्छ। साथीहरू, जति कम भयो पिई रेसियो त्यति नै राम्रो हो। बुक भ्यालु हेरौँ, ठिकै छ, बुक भ्यालु 218.48 छ। र एनपिएल हेरौँ, खराब कर्जा, कम्पनीले दिएको खराब कर्जा जुन कम्पनीलाई उठाउन असक्षम भयो 4.24 धेरै हो। साथीहरू, 4.24 भनेको 1भन्दा बढी भयो भनेपछि धेरै मानिन्छ। 4.24 त यति खराब कर्जा इन्क्रिजिङ ट्रेन्डमा आयो भने कम्पनी कुन बेलामा डुब्न सक्छ त्यो कुरा हामीले थाहै पाउँदैनौँ साथीहरू। त्यसकारण यिनी इन्डिकेटरहरूलाई हामीले मध्यनजर गरेर आफूले लगाएको लगानी चाहिँ सुरक्षित गर्न सक्छौँ। फर्स्ट क्वार्टरमा हाम्रो कम्पनीको ग्रोथ त्यति राम्रोसँग देखिएको छैन, तर सेकेन्ड क्वार्टरमा यसले एउटा उछाल मारेको छ। साथीहरू, सेकेन्ड क्वार्टरमा हेर्न सक्नुहुन्छ रिजर्भ 26 लाख पुगेको छ, डिपोजिट 2 करोड 8 लाख पुगेको छ, नेट प्रफिट भन्नु छ भने 6 लाख पुगेको छ। इपिएस इन्क्रिजिङ ट्रेन्डमा कम्पनीको ग्रोथ राम्रोसँग भयो, 67.26 पुगेको छ, जसले गर्दा नेट प्रफिटमा, रिजर्भमा, डिपोजिटमा तिनटै इन्डिकेटरमा एउटा इन्क्रिजिङ ट्रेन्ड देखेको छ। पिई रेसियो कम भएको छ साथीहरू, 103.49देखि 26.46मा आउनु भनेको त्यहाँ भएको बिओ बोर्ड अफ डिरेक्टरहरू, त्यो कम्पनीमा भएको इम्प्लोइहरूको एकदम राम्रो पर्फर्मेन्स देख्न सकिन्छ। साथीहरू, बुक भ्यालु हेर्नुहोस्, बुक भ्यालु पनि इन्क्रिजिङ ट्रेन्डमा छ। सेकेन्ड क्वार्टरमा 242.89 रहेको छ र एनपिएल खराब कर्जा घटेर गएको छ साथीहरू, 2.12मा छ। त्यसकारण फर्स्ट क्वार्टरको हिसाबमा सेकेन्ड क्वार्टरमा चाहिँ कम्पनीले धेरै राम्रो पर्फर्मेन्स गरेको देखिन्छ र सेकेन्ड क्वार्टरको हिसाबमा थर्ड क्वार्टरमा कम्पनीले झनै उच्च पर्फर्मेन्स गरेको देखिन्छ। साथीहरू, कम्पनीमा भएको बोर्ड अफ डिरेक्टरहरूको मिटिङ, त्यसकारण इम्प्लोइहरू एकदम मोटिभेटेड भएर काम गर्न थालेको कुराहरू चाहिँ हामीलाई कुनै पनि कम्पनीको इन्डिकेटरहरूले नै हामी लगानीकर्ताहरूलाई, हामी इन्भेस्टरहरूलाई, हामी ट्रेडरहरूलाई एक प्रकारको जानकारी दिन्छ। थर्ड क्वार्टरमा जाउँ, 29 लाख भएको छ, इन्क्रिज भएको छ। साथीहरू, डिपोजिट हेरौँ, 2 करोड 18 लाख भएको छ। नेट प्रफिट हेरौँ, 9 लाख भएको छ, इन्क्रिज भएको छ। इपिएस हेरौँ, फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टर, सेकेन्ड क्वार्टरभन्दा थर्ड क्वार्टरमा इन्क्रिजिङ ट्रेन्डमा छ। पिई रेसियो हेरौँ, डिक्रिजिङ ट्रेन्डमा छ, जुन चाहिँ कम्पनीको ग्रोथ देखाउँछ, कम्पनीको राम्रो पर्फर्मेन्स देखाउँछ, त्यो चाहिँ साह्रै राम्रो हो। साथीहरू, बुक भ्यालु हेरौँ, बुक भ्यालु इन्क्रिज भएको छ। बुक भ्यालु जति धेरै भयो त्यति नै राम्रो हुन्छ, कम्पनी फन्डामेन्टली स्ट्रङ हो भन्ने कुरा हामीले जानकारी लिन सक्छौँ। एनपिएल हेरौँ, 1 भन्दा कम पुगेको छ, 0.55 छ यसको एनपिएल, नन पर्फर्मिङ लोन भन्छ। साथीहरू, एनपिएल जति कम भयो त्यति नै कम्पनीको ग्रोथ राम्रो छ, कम्पनीको अरू इन्डिकेटरहरूलाई पनि यसले सुधार गर्नको लागि सहयोग गरेको हुन्छ। साथीहरू, एनपिएल कम हुनु भनेको राम्रो। त्यसकारण हामीले 2077-78 को फन्डामेन्टल एनालाइसिस सिबिबिएलको हेर्ने बेलामा first quarter, second quarter, third क्वार्टरमा एउटा इम्प्रुभिङ ट्रेन्ड देखिएको छ। साथसाथै यो कम्पनीले डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ साथीहरू। यसले प्रत्येक वर्ष चाहिँ डिभिडेन्ड, बोनस डिभिडेन्ड अथवा क्यास डिभिडेन्ड दिने गरेको छ। जस्तै हामीले एउटा तपाईँले यो टेबलमा हेर्न सक्नुहुन्छ, 72-73मा टोटल 52.7% दिएको छ। बोनस सेयर धेरै राम्रो दिएको छ साथीहरू। 73-74मा अलिक घटेको छ, अलिकति डिक्लाइनिङ फेजमा डिक्लाइन भएको छ, जसमा बोनस सेयर नियर एबाउट 20% दिएको छ। भनेपछि हाम्रो 2074-75मा बोनस सेयर अलिकति थोरै घटेको छ र 75-76मा फेरि बढेर गएको छ। 76मा फेरि थोरै कम छ, 22% छ। भनेको हामीले बुझ्न सक्छौँ, हामीले 20 टु 40%को रेन्जमा चाहिँ, 20 टु 40%को रेन्जमा चाहिँ अब आउने 77-78मा पनि यस कम्पनीले बोनस सेयर दिनेछ र बोनस सेयर जति क्यास डिभिडेन्डभन्दा बोनस सेयर धेरै दिएको राम्रो मानिन्छ, किनकि क्यास डिभिडेन्ड त हामीले त्यो पोइन्ट अफ टाइममा एउटा amount, certain percent amount receive गर्ने हो। तर बोनस सेयर यदि हामी इन्भेस्टिङ गर्ने हो भनेपछि हामीले बोनस सेयर त त्यो बेलाको मार्केट प्राइसमा बोनस सेयर बेच्ने भएको हुनाले हामीले अलिकति ठुलो एमाउन्टमा हामीले प्रफिट लिन सक्छौँ भन्ने हुन्छ साथीहरू। कम्पनीले धेरै बोनस सेयर दिएको, बोनस डिभिडेन्ड दिएको राम्रो मानिन्छ, जुन सिबिबिएल कम्पनीले दिएको पनि छ साथीहरू। 20% बोनस भनेको राम्रो मान्न सकिन्छ माइक्रो फाइनेन्समा। त्यसै गरेर अब हामी अर्को यो सिबिबिएललाई हामीले फन्डामेन्टल्ली स्ट्रङ भनेर भन्न सक्छौँ, किनकि प्रत्येक इन्डिकेटरहरू इम्प्रुभमेन्ट दिएको छन्, इम्प्रुभमेन्ट देखिएको छ। र हामीले अर्को कम्पनीलाई हेऱ्यौँ भनेपछि जिजिबिएसएललाई हेऱ्यौँ भनेपछि यही 2077-2078को जुन फाइनेन्सियल स्टेटमेन्टको रिपोर्ट अनुसार रिजर्भ हेर्न सक्नुहुन्छ साथीहरू। फर्स्ट क्वार्टरमा कति थोरै छ, सेकेन्ड क्वार्टरमा पनि नेगेटिभमा छ, थर्ड क्वार्टरमा पनि नेगेटिभमा छ। डिपोजिट हेर्न सक्नुहुन्छ साथीहरू, डिपोजिट खासै राम्रो डिपोजिट त यसलाई भन्न मिल्दैन साथीहरू। नेट प्रफिट हेर्न सक्नुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड क्वार्टरमा डिक्लाइनिङ फेजमा छ साथीहरू, राम्रो छैन। इपिएस हेर्न सक्नुहुन्छ, नेगेटिभ ट्रेन्डतिर गइसक्यो, कम्पनीको ग्रोथ एकदम डिजास्टर भएको मान्न सकिन्छ। पिई रेसियो हेर्नु साथीहरू, नेगेटिभ भइसक्यो, यो पनि डिजास्टर भन्न मान्ने। पिई रेसियो 102 भनेकै कति नराम्रो, 70 भनेको खासै राम्रो मान्न सकिँदै सकिँदैन यसलाई। त्यो भनेको 25 भन्दा कम भयो भने त्यसलाई हामीले एक्सेप्ट गर्न सक्छौँ। र क्वार्टर थ्रीको हेर्नुहोस् त -46.92मा गयो भने चाहिँ बुक भ्यालु हेर्नुहोस्, इन्क्रिज बुक भ्यालु जति बढ्यो त्यति राम्रो हुन्छ कम्पनीको। तर यो 2077-2078को फिस्कल इयरमा चाहिँ तपाईँको डिक्रिजिङ ट्रेन्डमा छ थर्ड क्वार्टरमा। अब एनपिएल हेर्नुहुन्छ भने इन्क्रिजिङ ट्रेन्डमा छ भनेको सेम सिचुएसन सेम कन्टेक्स्टमा एउटै क्यारेक्टरिस्टिक्स भएका दुई माइक्रो फाइनेन्स कम्पनी बिच तिनै इन्डिकेटरमा यति डेभिएसन देखिन्छ भनेपछि हामीले यो भन्न सक्छौँ कि त्यही सिचुएसनमा कुनै कम्पनीले राम्रो पर्फर्मेन्स, यही सिचुएसनमा, अहिलेकै सिचुएसनमा, यही कन्टेक्स्टमा सिबिबिएलले राम्रो पर्फर्मेन्स देखाएको छ भनेर त्यही सिचुएसन त्यही कन्टेक्स्टमा जिजिबिएसएलले राम्रो पर्फर्मेन्स देखाएको छैन भनेपछि हामीले त्यो कम्पनीका बोर्ड अफ डिरेक्टर, त्यो कम्पनीमा भएको इम्प्लोइ, त्यो कम्पनीको आफ्नो पोलिसी, विभिन्न कुराहरूमा केही गडबड छ, त्यही कारणले राम्रो पर्फर्मेन्स दिन सकेको छैन, फन्डामेन्टली विक छ भन्ने कुरा हामीले कन्क्लुड गर्न सक्छौँ। त्यसै गरी साथीहरू जिजिबिएसएलले तपाईँको डिभिडेन्ड हिस्ट्री, उसको डिभिडेन्ड हिस्ट्री नरहेको देख्न सकिन्छ। त्यसकारण हामीले सिबिबिएलमा हामीले त्यो इन्भेस्टिङ सिबिबिएलको प्राइस अहिले तपाईँको माथि नै छ, तपाईँको 1700को हाराहारीमा हामीले यहाँ हेर्न सक्छौँ साथीहरू कति छ भन्ने कुरा। 1700को हाराहारीमा सिबिबिएलको मार्केट प्राइस 1777को हाराहारी छ। मार्केट प्राइस भने यसको हाई छ, तैपनि एउटा फन्डामेन्टली स्ट्रङ भएको कम्पनीको मार्केट प्राइस हाई हुनु र फन्डामेन्टल्ली विक भएको कम्पनीको मार्केट प्राइस हाई हुनुमा धेरै धेरै फरक पर्छ साथीहरू। अब हामीहरू लक्ष्य अहिलेको सिचुएसनमा त यसको कम्पनीको प्राइस लो भयो भन्न सकिन्छ, किनकि कोभिड-19को सिचुएसन छ। तैपनि दुईटा उही कम्पनी उही क्यारेक्टरिस्टिक्स कम भएको कम्पनी बिच प्राइस लो हुनु अथवा प्राइस हाई हुनु चाहिँ अलिकति सोच्न पर्ने कुरा हो। सिबिबिएलले राम्रो पर्फर्मेन्स देखाएको छ, तर जिजिबिएसएलको पर्फर्मेन्स राम्रो छैन, फन्डामेन्टल विक छ भन्न मिल्छ। तैपनि हामीहरू 2075-76मा गएर हामीले हेर्न सक्छौँ जिबिबिएसएलको फर्स्ट क्वार्टरको हामीले हेऱ्यौँ भनेपछि, एकछिन साथीहरू यो कता दबेछ, जिबिबिएसएलको हामीले फर्स्ट क्वार्टरको हेऱ्यौँ भनेपछि यहाँबाट हजुरहरूले एउटा एनालाइसिस गर्न सक्नुहुन्छ। जिबिबिएसको फर्स्ट क्वार्टरमा 75-76मा पनि यसको बुक भ्यालु हेर्न सक्नुहुन्छ 80.54 छ, पिई रेसियो इपिएस -8.24 छ साथीहरू, पी रेसियो -100.73 छ, अनि नेट प्रफिट नेगेटिभमा छ, रिजर्भ नेगेटिभमा छ भनेपछि यो कम्पनीलाई हामीले फन्डामेन्टली विक नै भन्दा उचित होला साथीहरू। र यस्तो कम्पनीहरूमा हजुरहरूले इन्भेस्टमेन्ट डिसिजन लिँदा ठिक नहोला भन्ने मेरो एउटा बुझाइ छ। र सिबिबिएल कम्पनीलाई हामीले यही कम्पनीको फर्स्ट क्वार्टर हेऱ्यौँ भनेपछि बुक भ्यालु राम्रो छ साथीहरू, 2.32 छ, एनपिएल खराब कर्जा चाहिँ घटेको छ 0.16 छ, पिई रेसियो 28 छ, इपिएस बढी छ साथीहरू 60, कम्पनीको ग्रोथ राम्रो छ भन्ने एउटा सन्देश दिन सक्छ यसले। त्यसै गरी हामीले सेकेन्ड क्वार्टरको पनि हेऱ्यौँ भनेपछि र सेकेन्ड क्वार्टरको पनि हामीले यसबाट हेऱ्यौँ भनेपछि सेकेन्ड क्वार्टरमा पनि एनपिएल कमै छ, बुक भ्यालु बढेर गएको छ, कम्पनीको ग्रोथ यसले देखाउँछ, पिई रेसियो घटेर गएको छ फर्स्ट क्वार्टरभन्दा, इपिएस साथीहरू बढेर गएको छ। त्यसकारण नेट प्रफिटहरू, रिजर्भहरू, डिपोजिटहरू सबै कुरा बढेर गएको हुनाले यो कम्पनी चाहिँ तपाईँको फन्डामेन्टली स्ट्रङ भएर नै यो कम्पनीको प्राइस अपलिफ्ट भएको हो भन्ने कुरा हामीले एउटा कन्क्लुड गर्न सक्छौँ। त्यसै गरी सेकेन्ड क्वार्टरकै हामीले जिबिबिएसएललाई हेऱ्यौँ भनेपछि तपाईँको साथीहरू तपाईँहरूले पनि यो मेरो लगानीको डाटा एनालाइटिक्स राख्नुभयो भनेपछि हजुरहरूलाई फन्डामेन्टल एनालाइसिस गर्न एकदम सजिलो हुनेछ। यो हामीले मोबाइलबाट पनि प्रयोग गर्न सक्छौँ, ल्यापटपबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुर जुन कुनामा जता भए पनि प्रयोग गर्न सक्ने भएको हुनाले हजुरले यो राख्नुहोस् भन्ने कुरा म रिकमेन्ड गर्न चाहन्छु। त्यसै गरेर रिजर्भ हेर्नु, जिबिबिएसएलको सेकेन्ड क्वार्टरमा पनि रिजर्भ पनि डिक्रिजिङ माइनसमै छ साथीहरू। नेट प्रफिट 257 एकदम कम छ, यसले कम्पनीको पर्फर्मेन्स एकदम डिजास्टर भएको देखिन्छ। इपिएस घटेर गएको छ साथीहरू, एकदम डिजास्टर भएको देखिन्छ। पिई रेसियो 233.15 यति धेरै, ओहो यो त त्यो भयो। एनपिएल चाहिँ एउटा इन्डिकेटरमा चाहिँ पहिलाको कम्पेयरमा सुधार भएको छ, तैपनि यिनी सबै हेर्ने बेलामा, यी अरू इन्डिकेटरलाई हेर्ने बेलामा चाहिँ यो खासै सुधार भएको हो, यसलाई म्यानुपुलेट गरेको हो भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन आउँछ साथीहरू। किनकि अरू कुनै पर्फर्मेन्सहरू छैन। 2077-5-76 को सेकेन्ड क्वार्टरमा त्यस्तो डिजास्टर सिचुएसन हुने त्यस्तो कुनै सिचुएसन थिएन र यो चाहिँ म्यानुपुलेट गरेको हो भन्ने कुरा हामीले शङ्का गर्न सक्छौँ। र बुक भ्यालु हेर्दा पनि सबै इन्डिकेटरहरू बिग्रिएको र एउटा इन्डिकेटर मात्रै अलि सुधार भएको चाहिँ त्यस्तो हुँदैन। एउटा इन्डिकेटर राम्रो भयो भने त्यो इन्डिकेटरले अरू इन्डिकेटरहरूलाई पनि एउटा राम्रो पक्षतिर लग्ने गर्छ साथीहरू। यहाँ त झन् सबै इन्डिकेटर बिग्रेको छन्, एउटा एनपिएल मात्रै राम्रो छ भनेपछि यसलाई खासै हामीले राम्रो मान्दैनौँ र यो एउटा म्यानुपुलेसन पनि हुनसक्छ साथीहरू। र साथीहरू त्यसै गरेर यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अब जुन यसबाट हामीले एउटा हेर्ने बेला के कुरा पनि बुझ्न सक्छौँ भनेपछि तपाईँको जिबिबिएसएलमा 2,76,250 मात्रै आउटस्ट्यान्डिङ सेयर छ, जसको मार्केट क्यापिटलाइजेसन पनि कम छ साथीहरू। यस्तो कम्पनीहरूमा हामीले यस्तो कम्पनी प्लस फन्डामेन्टल्ली एक विक भएको कम्पनीमा हामीले इन्भेस्टमेन्ट डिसिजन ल्याउँदा राम्रो नहोला भन्ने मेरो एउटा विचार छ साथीहरू। र यसको साथसाथै यस्तो कम्पनीहरूमा हामीले यति गर्नु पर्यो भनेपछि सर्टेन पर्सेन्ट आफ्नो फन्ड छुट्याएर हामीले ट्रेडिङ गर्न सक्छौँ। जसको यसको किन मैले यो कुरा किन गरेँ भनेपछि जुन कम्पनीको मार्केट क्यापिटलाइजेसन कम छ र जुन कम्पनीको आउटस्ट्यान्डिङ सेयर कम छ त्यसलाई चाहिँ र ठुला लगानीकर्ताहरूले सजिलै म्यानुपुलेट गर्ने भएको हुनाले यति थोरै लगानी हामीले ट्रेडिङमा लगायौँ भनेपछि हामीले थोरै समयमा एउटा राम्रो प्रफिट बुक गर्न सक्छौँ भन्ने कुरा हुन्छ। र राम्रो लगानी भयो, राम्रो स्ट्यान्डिङ सेयर, राम्रो मार्केट क्यापिटलाइजेसन र फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरूलाई सजिलै म्यानुपुलेट गर्न सकिँदैन। यिनीहरूको ग्रोथ कन्सिस्टेन्सी रूपमा ग्रोथ भइरहेको कारण हुने कारणले र प्रत्येक वर्ष हामीलाई डिभिडेन्ट प्लस बोनस सेयर राम्रो दिने भएको हुनाले हामीले यसमा चाहिँ इन्भेस्टमेन्ट डिसिजन ल्याउँदा राम्रो हुन्छ भन्ने मेरो एउटा विचार छ साथीहरू। यसै गरेर अरू पनि ब्याङ्किङ सेक्टरहरू, यो हामीले यो कुराको लागि हामीले ब्याङ्किङ सेक्टरमा पनि इम्प्लाइ गर्न सक्यौँ, हामीले फाइनेन्समा पनि इम्प्लाइ गर्न सक्यौँ साथीहरू। त्यसै गरेर हाइड्रो पावर र अन्य लगायत अरू इन्डेक्सहरूमा, अरू कम्पनीहरूमा पनि हामीले एनालाइसिस गर्न सक्छौँ र यस्तै एनालाइसिसहरू कम्पनी वाइज एउटै सेक्टरका डिफ्रेन्ट कम्पनीजहरूको एउटा फन्डामेन्टल एनालाइसिस लिएर आउने नै छु साथीहरू। यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त धन्यवाद र च्यानललाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु होला। Thank you.